नमस्ते, एकैछिन धनका बारे कुरा गरौँ। धन भनेको के हो त? धनलाई धेरैले पैसासँग जोड्ने गर्छन्। पैसा त्यो पनि देखिएको। तर धन भनेको देखिएको पैसा होइन। धन भनेको के हो त? धन भनेको सम्पत्ति हो। अब यो धन सम्पत्ति बुझ्नको लागि एउटा उदाहरणबाट बुझौँ। दुईजना छिमेकी रहेछन्, एउटा राम जोसँग 4 तल्ले घर छ र एउटा मोटर गाडी छ, अर्को श्याम जोसँग 2 तल्ले घर छ र सानो मोटर बाइक छ। रामको सम्पत्ति हेर्ने हो भने उसको घरको सम्पत्ति 2 करोडको छ, उसले कार किनेको छ 30 लाखको, उसँग 2 करोड 30 लाखको सम्पत्ति छ। श्यामको सम्पत्ति हेर्ने हो भने उसले दुःख गरेर आर्जिएको पैसा लगाएर दुःख गरेर घर बनायो 70 लाखमा र उसले 2 लाख रुपियाँमा मोटरसाइकल किनेको रहेछ, उसँग 72 लाखको सम्पत्ति रहेछ। देखिँदा के देखियो त? रामभन्दा श्याम निकै नै धनी देखियो। तर धन र सम्पत्ति यतिले मात्र बुझेर पुग्दैन। यसो हेर्दै जाँदाखेरि त के देखियो भन्दाखेरि रामको घर बनाउनको लागि चाहिएको पैसा त ब्याङ्कले दिएको रहेछ, 1 करोड 60 लाख रुपियाँ ऋण लिएको रहेछ। गाडी किन्नलाई त उसले 20 लाख रुपियाँ ब्याङ्कबाट अर्को ऋण लिएको रहेछ। भन्दा उसको त ऋण मात्र 1 करोड 80 लाखको ऋण रहेछ। भन्दा अब रामले तिर्नुपर्ने पैसा कति बच्यो त? 1 करोड 80 लाख रुपियाँ। र उसँग कतिको सम्पत्ति मात्र बच्यो त? 50 लाख रुपियाँ। अब भनौँ त दुईजना मध्ये को धनी त? अब देखिँदाखेरि श्याम रामभन्दा 22 लाखले अझ धेरै धनी देखियो। उसको घर गाडीले मात्र होइन कि उसको कति सम्पत्ति रहेछ र कति दायित्व रहेछ, दायित्व पनि हेर्नुपर्ने रहेछ। सम्पत्ति धन भनेको खुद सम्पत्ति रहेछ। सम्पत्ति न्यून दायित्व गरेपछि सम्पत्ति देखिँदो रहेछ। यदि रामले समयमा ब्याज तिर्न सकेन, समयमा सामा तिर्न सकेन भनेदेखि यी घर गाडी दुइटै लिलाम हुन पनि सक्छन्। भन्दाखेरि देखिएको सम्पत्ति सम्पत्ति होइन, सम्पत्तिमा दायित्व घटाउँदाखेरि कति बच्छ त्यति मात्र सम्पत्ति हो। धन्यवाद। यी र यस्तै विषयमा थप जानकारी चाहनुहुन्छ भने आफ्नो मोबाइलमा शुभ यात्रा एप्लिकेसन डाउनलोड गरेर हेर्न सक्नुहुन्छ।